लाउनलाई बाँकी हो, तिमी पहिले आवेशमा आकी हो।
हे मेसै पाइन के भने के भने, जे जान्थ्यो चिच्याएको थिए भने।
हे धेरै भयो मायाका कुरानी, झर्याम जुरुम फुटेछन् चुरानी।
हे कुन दिन तिमीले खान्छौ नि कुचो, रबिन तिम्रो मुखभन्दा हात छुचो। कुन दिन तिमीले खान्छौ नि कुचो, रबिन तिम्रो मुखभन्दा हात छुचो। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे।
नमस्कार। सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय देश अनि विदेशबाट हामीलाई हेर्नुहुने सुन्नुहुने दर्शक महानुभावहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार टिम। दर्शक महानुभावहरू, सधैँको बसाइमा झैँ आज पनि हामीसँग असाध्यै लोकप्रिय गायक अनि गायिकाहरूको साथमा छौँ। उहाँहरूको उपस्थिति भइसकेको छ र ढिला नगरिकन हामी आजको कार्यक्रमलाई सुरुवात गर्ने क्रममा छौँ र सधैँ जस्तै आज पनि हामीसँग रमाउनको निम्ति र हामीलाई असाध्यै रमाइलो बनाउनको निम्ति पछिल्लो समयका असाध्यै लोकप्रिय गायक एवं सर्जक हुनुहुन्छ, जसले हातमा घडी छ, यसै गरी पछ्यौरी लिस्यो जस्ता गीतहरू सिर्जना गर्नुभएको छ, शब्द लेख्नुभएको छ, आफूले गाउनुभएको छ। रबिन लामिछाने हुनुहुन्छ, यहाँलाई स्वागत छ सारङ्गी संसारमा। र उहाँलाई भाकामा साथ दिनको निम्ति आज जुन भाका हामीले प्रस्तुत गर्दैछौँ सोही भाकाका सर्जक हुनुहुन्छ, शब्द सङ्कलक, यसै गरी जुन गीतका सङ्गीतकार पनि हुनुहुन्छ र मिठो एरेन्ज गर्नुहुन्छ दाइले। र आज उहाँकै अगाडि हामी उहाँले बनाएको गीत, उहाँको भाका, उहाँको गीत प्रस्तुत गर्न पाउँदा हामी असाध्यै खुसी पनि छौँ। जुन गीत जमुना सनम दिदीले पनि गाउनुभएको छ, खेम सेन्चुरी र जमुना सनम दिदीले गाउनुभएको गीत छ, सोही भाकाका सर्जक हुनुहुन्छ राजु सोनाम दाई, यहाँलाई पनि स्वागत छ। र आफू अलिकति अशक्त हुँदाहुँदै पनि गीत सङ्गीतमा एकदमै निरन्तरता दिनको निम्ति आज सारङ्गी संसारसम्म पाल्नुभएको छ गणेश अवस्थी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। र आज हामीसँगै रमाउनको निम्ति जक्षेन लामा दाजी हुनुहुन्छ मेरो आडामा, यहाँलाई स्वागत छ। यसै गरी आज हामीसँग रम्नको निम्ति राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ टेकराज अवस्थी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ सारङ्गी संसारमा। र हामीसँगै रम्नको निम्ति मेघराज भट्ट हुनुहुन्छ, यहाँलाई पनि सारङ्गी संसारमा स्वागत छ। र सँगै हुनुहुन्छ सुषमा लामा दिदी, यहाँलाई पनि स्वागत छ। अब हामी महिला कलाकारको परिचयतर्फ लाग्छौँ। र आजको दोहोरीमा रबिन लामिछानेसँग घम्साघम्सी गर्नको निमित्त असाध्यै लोकप्रिय गायिका हुनुहुन्छ, निकै लामो समयदेखि नेपाली मौलिक लोकदोहोरीको क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ र पछिल्लो समय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी पछिल्लो समय असाध्यै चर्चाको शिखरमा रहेको रेकर्डिङ स्टुडियो 1DB recording स्टुडियोको सञ्चालिका पनि हुनुहुन्छ भने निकै मिठा गीतहरू गाइसक्नु भएको छ। रोदी घरमा कुमजोडी नाचौँला, आउहै बेलुकीमा, यसै गरी बग्यो खोली सागर भेट्नलाई जस्ता धेरै गीतहरू छन्। र पछिल्लो समय आज हामीले जुन भाका प्रस्तुत गर्दैछौँ, हिजो राति के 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 भयो के के को गायिका पनि हुनुहुन्छ। आज सोही भाका हामीले पस्कन गइरहेका छौँ। दिदीलाई सारङ्गी संसारमा स्वागत गर्न चाहन्छु। र उहाँलाई भाकामा साथ दिनको निम्ति मिना श्रेष्ठ हुनुहुन्छ बागलुङे चेली, यहाँलाई स्वागत छ। र सँगसँगै पछिल्लो समयका असाध्यै चर्चित बहुचर्चित लोकप्रिय कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ, अझै धेरै त यहाँहरूले टिकटकमा भेट्नुहुन्छ, हाम्रो बिना विश्वकर्मा हुनुहुन्छ तनहुँबाट, यहाँलाई पनि स्वागत छ। भाकामा साथ दिन आउनुभएको छ। र लोकप्रिय गायिका हुनुहुन्छ, क्रोस गायनमा अलि बढी समय खर्च गर्नुभएको छ हाम्रो बहिनीले, प्रेमा रामा बहिनी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र हामीसँगै रमाउनको निम्ति निकै टाढाबाट आउनुभएको छ जानकी भट्ट दिदी हुनुहुन्छ, यहाँलाई स्वागत छ। सँगै पूर्णिमा भट्ट हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। र मनिषा भट्ट, यहाँहरू सबैजनालाई सारङ्गी संसारमा स्वागत छ। अब हामी वाद्यवादकको परिचयतर्फ लाग्छौँ। आज पनि हामीलाई हार्मोनियममा रहेर साथ दिँदै हुनुहुन्छ दिपेन्द्र सिटौला झापाबाट, बाँसुरीमा करण परियार रोल्पाबाट, ढोलकमा दीपक समीप हुनुहुन्छ अर्घाखाँचीबाट, मादलमा गेम थापा हुनुहुन्छ प्युठानबाट, अर्को मादलमा शिव अनुराग हुनुहुन्छ धादिङबाट, अक्टोप्याडमा हुनुहुन्छ प्रितम थापा मगर स्याङ्जाबाट।
लौ त दर्शक महानुभावहरू, सम्पूर्ण गायक गायिका, वाद्यवादक अनि अतिथिहरूको परिचय भइसकेको छ र हाम्रो अगाडि पनि धेरैभन्दा धेरैजना अतिथिहरूको आगमन भएको छ। आज हामीसँग रमाउनको निम्ति पाल्नुभएको छ। यहाँहरूलाई पनि एकमुष्ट स्वागत गर्दै आजको दोहोरी हामी प्रस्तुत गर्ने क्रममा छौँ र दोहोरी आज असाध्यै रमाइलो हुनेवाला छ। यहाँहरूले हाइलाइट हेरि पनि सक्नु भएको छ। असाध्यै रमाइलो दोहोरी प्रस्तुत गर्दैछौँ र जुन गीतका सर्जक मैले अगाडि पनि भनिसकेको छु, राजु सोनाम दाई हुनुहुन्छ, जसले यो गीतको भाका बनाउनु भएको छ, यसै गरी शब्द कोर्नु भएको छ र एरेन्ज पनि दाइकै रहेको छ होइन। असाध्यै बहुप्रतिभाशाली व्यक्तित्व आज दाइकै अगाडि बसेर यो दोहोरी गीत सुनाउन र सुन्न पाउँदा हामी पनि एकदम खुसी भएका छौँ। र यो गीतलाई खेम सेन्चुरी यसै गरी हाम्रो जमुना सनम दिदीले गाउनुभएको छ भने सनम क्रिएसनमा गएर यो ओरिजिनल गीत हेरेर आनन्द लिन सक्नुहुन्छ, जुन गीतको मोडेल पनि हामीसँगै हुनुहुन्छ। आज हामी अलिक भाग्यमानी महसुस गरेका छौँ, एउटा सिङ्गो टिमलाई सारङ्गी संसारमा भेट्न पाएका छौँ र उहाँको प्रस्तुति हामीले प्रस्तुत गर्न पाएका छौँ। कस्तो लाग्छ हेरेर सुझाव सल्लाह दिनुहोला। अब भने प्रस्तुत गर्छौँ यो रमाइलो दोहोरी।
हे तिम्रो घरमा हिजोको पाहुना लाज लाइरहेछ आज मुख देखाउन। तिम्रो घरमा हिजोको पाहुना लाज लाइरहेछ आज मुख देखाउन। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
हे बिरालो झैलो सुक पस्यो, जाऊ भनेको रातभरि बस्यो। बिरालो झैलो सुक पस्यो, जाऊ भनेको रातभरि बस्यो। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
ए चुकुलायौ ढोकामा झ्यालमा रातैभरि बसेछ ख्याल ख्यालमा। चुकुलायौ ढोकामा झ्यालमा रातैभरि बसेछ ख्याल ख्यालमा। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
हे चोर जसरी खुसुक पसेर रात बितायो अनि दै बसेर। चोर जसरी खुसुक पसेर रात बितायो अनि दै बसेर। सुनौ हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
ए छेउमै बस्दा कुन कुन ठाउँ छैन र तिमीले आफै बोलाएको होइन र। छेउमै बस्दा कुन कुन ठाउँ छैन र तिमीले आफै बोलाएको होइन र। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे बारी डिलमा ढुकेर बसेको थाहा छ मलाई खुसुक पसेको।
खुम्चेर बसेको, थाहा छ मलाई खुसुक बसेको। सुनौ हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
ए डराइरहेथे बाघ भालु स्यालबाट, ए हात दिएर तान्याइ हौ झ्यालबाट। डराइरहेथे बाघ भालु स्यालबाट, हात दिएर तान्याइ हौ झ्यालबाट। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे अहिले फेरि कुटाको ढोला, भाको बोला नभाको नबोला। अहिले फेरि कुटाको ढोला, भाको बोला नभाको नबोला। सुनौ हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
ए अहिले आरोप लाउनलाई बाँकी हो, तिमी पहिले आवेशमा आकी हो। अहिले आरोप लाउनलाई बाँकी हो, तिमी पहिले आवेशमा आकी हो। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे खोज्दा पनि म बाहिर निस्किन खोजेको हौ तिमीले जिस्किन। खोज्दा पनि म बाहिर निस्किन खोजेको हौ तिमीले जिस्किन। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
ए किन छोड्थे एक्लै थ्यौ रातमा त, तिमीले पहिले समाइ हौ हातमा त। किन छोड्थे एक्लै थ्यौ रातमा त, तिमीले पहिले समाइ हौ हातमा त। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे पहिले मैले थिएँ डर मानेको, बेइमानी छु भनेर जानेको। पहिले मैले थिएँ डर मानेको, बेइमानी छु भनेर जानेको। सुनौ हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
हे सँगै भएर जिस्किन लाग्या हो, सबै कुरा बैसले माग्या हो। सँगै भएर जिस्किन लाग्या हो, सबै कुरा बैसले माग्या हो। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे झ्याप्पै सास त्यही बेला रोकियो, भरि गाग्री भुइँभरि पोखियो। झ्याप्पै सास त्यही बेला रोकियो, भरि गाग्री भुइँभरि पोखियो। सुनौ हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के, राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे तिमीले गर्यौ जवानी दिउ जस्तै, मै सोझोनी पग्लेछु हिउँ जस्तै। तिमीले गर्यौ जवानी दिउ जस्तै, मै सोझो नि पग्लेछु हिउँ जस्तै। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के कसै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे नजिक नजिक खोज्यो थियो भन्न, लाज लागेर सकिन केही भन्न। नजिक नजिक सार्यो थियो भन्न, लाज लागेर सकिन केही भन्न। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे धेरै भयो मायाका कुरानी, झर्याम जुरुम फुटेछन् चुरानी। धेरै भयो मायाका कुरानी, झर्याम जुरुम फुटेछन् चुरानी। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे मलाई पनि थियो रिस उठेको, मोबाइलको डिस्प्ले फुटेको। मलाई पनि थियो रिस उठेको, मोबाइलको डिस्प्ले फुटेको। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
ए मलाई पनि याद छैन कति नि कति बेला निभाइछु बत्ती नि। मलाई पनि याद छैन कति नि कति बेला निभाइछु बत्ती नि। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे कुन दिन तिमीले खान्छौ नि कुचो, रबिन तिम्रो मुखभन्दा हात छुचो। कुन दिन तिमीले खान्छौ नि कुचो, रबिन तिम्रो मुखभन्दा हात छुचो। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे एक्लै हुँदा मलाई नि दाउ भयो, चिथोरी छौ घाँटीमा घाउ भयो। एक्लै हुँदा मलाई नि दाउ भयो, चिथोरी छौ घाँटीमा घाउ भयो। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे मेसै पाइन के भने के भने, जे जान्थ्यो चिचाएको थिए भने। मेसै पाइन के भने के भने, जे जान्थ्यो चिचाएको थिए भने। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे त्यसै हो र आवेशमा म भएको, हिजै फेरि घरमा कोही नभएको। हिजै हो र आवेशमा म भएको, हिजै तिम्रो घर कोही नभएको। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे तिमीले तान्दा पछौरी फाटेको, घरमा भने मुसाले काटेको। तिमीले तान्दा पछौरी फाटेको, घरमा भने मुसाले काटेको। हिजो राति के के भयो
चिथोर दियौ दुख्या छ तैपनि हाइनेक्ला र हिँड्या छु मै पनि। चिथोर दियौ दुख्या छ तैपनि हाइनेक्ला र हिँड्या छु मै पनि। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
हे मलाई पनि कम त चोट लाग्छैन, तिमीले जस्तो देखाउन भा छैन। मलाई पनि कम त चोट लाग्छैन, तिमीले जस्तो देखाउन भा छैन। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे चिच्याइएछ स्वर पनि सुक्या छ, मेरो पनि जिउ पुरै दुख्या छ। चिच्याएछ स्वर पनि सुक्या छ, मेरो पनि जिउ पुरै दुख्या छ। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे बानी छैन सोचेर बोलानी, रक्सी खाथ्यौ त्यही भर होला नि। बानी छैन सोचेर बोलानी, रक्सी खाथ्यौ त्यही भर होला नि। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे मनले भन्छ आफ्नै घर बोला त, ए फेरि त्यस्तै कहिले भेट होला त। मनले भन्छ आफ्नै घर बोला त, फेरि त्यस्तै कहिले भेट होला त। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ए राम्रै भयो कसैले नदेखे।
हे थालेकै हो पछ्यौरी ओढ्नलाई, मन बिगारी पाउँदैनौ छोड्नलाई। थालेकै हो पछ्यौरी ओढ्नलाई, मन बिगारी पाउँदैनौ छोड्नलाई। सुनौ हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे तिमी नै हौ मन्दिनी तन्दिनी, कहाँ छोड्छु र जे पनि भन्दिनी। तिमी नै हौ मन्दिनी तन्दिनी, कहाँ छोड्छु र जे पनि भन्दिनी। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे केटा मान्छे पुगेको ठाउँभरि, हल्ला गर्दै हिँड्छौ कि गाउँभरि। केटा मान्छे पुगेको ठाउँभरि, हल्ला गर्दै हिँड्छौ कि गाउँभरि। सुन्यौ हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे केही आइपरे साथ देउला दुःखमा, हल्ला गरे थुक्दिनु मुखमा। केही आइपरे साथ देउला दुःखमा, हल्ला गरे थुक्दिनु मुखमा। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे मलाई कति अप्ठ्यारो पार्ने, तिमीले
हे सानो तिम्रो शरीरमा छुनी, पहिलो मै हुँ अन्तिम नि मै हुने। सानो तिम्रो शरीरमा छुनी, पहिलो मै हुँ अन्तिम नि मै हुने। हिजो राति के के भो के के हिजै भयो कसैले देखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे, राम्रै भयो कसैले नदेखे।
हे छोयो जोबन नजिकै सरेर बसन्तमा ढोका मन गरेर। छोयो जोबन नजिकै सरेर बसन्तमा ढोका मन गरेर। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हे मुटुभित्रै बसौँला चापिदेऊ, जे जे भयो हिजोलाई माफी देऊ। मुटुभित्रै बसौँला चापिदेऊ, जे जे भयो हिजोलाई माफी देऊ। हिजो राति के के भयो के के हिजै भयो कसैले देखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे, राम्रै भयो कसैले नदेखे।
हे भइगो भइगो नमाग माफी माग्न आउनु जोबान हात थापी। भइगो भइगो नमाग माफी माग्न आउनु जोबान हात थापी। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे। राम्रै भयो कसैले नदेखे।
हजुर, हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखी। पक्कै पनि जहाँ रवि पुग्दैनन् त्यहाँ पुग्छन् कवि भने जस्तै आजको यो गीतले एकैछिन सबैलाई कहाँ कहाँ पुर्याइदिनु भयो। म एकदमै छक्क परेँ, म एकदम अचम्म मानेर सुने। अरू बेलाभन्दा आजको दोहोरी असाध्यै रमाइलो लाग्यो मलाई। र यति बेला भने म प्रतिक्रिया लिन चाहन्छु हाम्रो जमुना दिदी, जसले निकै लामो समय नेपाली लोकदोहोरीमा आफूलाई समावेश गराउँदै आउनुभयो, विभिन्न प्रतियोगिताहरू लड्दै आउनुभयो, विभिन्न ठाउँमा भिड्दै भिड्दै अझै पनि गीत सङ्गीतमै एकदमै तल्लीन हुनुहुन्छ। गीत सङ्गीत रेकर्डिङको लागि 1DB recording studio सामाकोसीमा सञ्चालन पनि गर्दै आउनुभएको छ। आज रबिन लामिछानेसँग योभन्दा अगाडि कतै गाउनुभएको थियो कि थिएन, अनि आज उहाँसँग गाउँदै गर्दा कस्तो अनुभूति गर्नुभयो?
आजको यो बसाइमा म सर्वप्रथम सारङ्गी संसारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सारङ्गी संसारमा 2 वर्ष पहिलादेखि यहाँ आएर गीत गाउने रहर थियो, तर आज मात्रै पुरा भयो। र अर्को कुरा हामीले एउटा संस्थागत हिसाबले हामी छुट्टै किसिमले प्रस्तुत हुन्छौँ। रबिनजी आएर म एउटै संस्थामा छौँ र एउटा नाताको हिसाबले भाइ भन्छु मैले। र गाएको दोहोरी गाएको पहिलोपटक हो, पहिलोपटक दोहोरी गाएँ।
आहा।
अब उहाँ त दोहोरीको प्रखर हुनुहुन्छ, उहाँसँग त सकिन्न नै दोहोरी गाउन होइन।
हजुर।
मैले फेरि गीत गाउन छोडेको 4-5 वर्ष भयो। हामीले हिजो रातिको कुरा आज व्यक्त गरेका छौँ। श्रोता दर्शकले सुनेर गाली नदिनु होला होइन, गाली नगर्नु होला, यो भन्न चाहन्छु।
अनि यो गीतको वास्तविक सर्जक यहीँ हुनुहुन्छ होइन? आज यसरी गाउँदै गर्दा र जुन गीत रेकर्डिङको क्रममा अब आफ्नै स्टुडियोमा रेकर्डिङ गर्नुभएको गीत हो होइन, पछिल्लो समय धेरै दर्शकले रुचाउनु भएको छ, यो गीतको बारेमा पनि केही कुराहरू बताइदिनुहोस् न।
यो गीत हामीले दाइले सिर्जना गर्नुभएको त 8-9 महिना पहिला नै हो। यो गीत रेकर्डिङ गर्दै जाँदा गर्दै जाँदा हामीले एउटा अडियो गीत तयार गर्दा लगभग 1-1.5 महिनै लाग्छ। आफ्नै स्टुडियो छ, अरूलाई पालो दिँदा दिँदा आफू पछि परिन्छ होइन, त्यसरी पनि भयो। दाइले राजु सुनाम दाइ र हामी जोडेर स्टुडियोमा काम गरेको 4 वर्ष जति भयो। यो 4 वर्षको अन्तरालमा दाइले जुनसुकै गीत बनाए पनि मलाई सुनाउनुहुन्छ पहिला आएर, यस्तो गीत बनाउनु कस्तो छ बहिनी भन्नुहुन्छ। अनि मैले चाहिँ यो गीत चाहिँ मलाई मन पर्यो दाइ, म गाउँछु भनेर चाहिँ मैले रोजेर गाएको गीत हो र श्रोता दर्शकलेहरू पनि रुचाइराख्नु भएको छ।
र यो गीत भाग्यमानी गीत पनि हो। यो गीतमा हाम्रो बिना बहिनी पनि जोडिन पाउनुभयो। यो गीतमा हामी धेरैजना जोडेर काम गरेको छौँ होइन। अनि त्यो भएर म खुसी नै छु र दाईप्रति, म राजु दाईप्रति आभारी छु।
दिदीलाई चाहिँ यो गीत मन पर्नुको कारण चाहिँ के हो खास चाहिँ?
मलाई यसको चाहिँ भाका मनपर्छ, असाध्यै भाका सरल छ नि, सजिलो छ होइन, भाका मनपर्छ।
हजुर हजुर।
दोहोरी गीत त एउटा विषयवस्तुमा गाउने हो, रबिन भाइ नाताले भाइ हो, तर आज त हामी एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा श्रीमान श्रीमती बन्यो नि त, दोहोरीमै बनियो।
पक्कै पनि असाध्यै मिठो गाउनुहुन्छ। जुन गीत सनम क्रिएसन मार्फत बजारमा आएको छ, हामी युट्युबमा गएर सनम क्रिएसनमा गएर टाइप गऱ्यौँ भने हिजो राति के के भयो, के के राम्रै भयो, कसैले नदेखे, असाध्यै मिठो गीत हामीले भेट्न सक्छौँ। र यो गीत सुन्नको लागि पनि हामी दर्शकलाई आग्रह गर्न चाहन्छौँ। र रबिन सर, सारङ्गी संसारमा धेरै पटक दोहोरी गाउनुभएको छ रबिन सरले, केही गीतहरू ट्रेन्डिङमा आएका पनि छन् र मलाई पनि आशा छ यो गीतलाई दर्शकले असाध्यै माया गर्नुहुन्छ, एकैछिन भए पनि एकैछिनको दुःख पीडा बिर्सनुहुन्छ, यो गीत सुनेर आनन्द मान्नुहुन्छ भन्ने मैले अनुमान गरेको छु। हजुरलाई चाहिँ कस्तो अनुभूति भइरहेछ? हजुर।
सर्वप्रथम त धन्यवाद कमलजी अनि सारङ्गी संसार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। आजको दोहोरीको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम त यति मिठो भाका अनि शब्द सिर्जना गर्नुहुने हाम्रो आदरणीय राजु सुनाम दाईलाई म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। मलाई दाईकै छेउमा दाईले नै सिर्जना गरेको भाका अनि ओरिजिनल गायिकासँग यो टिमसँग सँगै बसेर गाउँदा फेरि अलिकति अप्ठ्यारो चाहिँ महसुस भएको थियो होइन। अब उहाँहरूकै सिर्जना गर्ने मान्छे अगाडि हुनुहुन्छ, कतै भाका बिग्रियो कि कतै के भयो कि भन्ने डर लागिरहेको थियो। तर पनि माइक समाएपछि दोहोरी चाहिँ मैले पहिले पनि भन्ने गर्छु, म गाउनुभन्दा अगाडि चाहिँ मलाई डर लाग्छ कहिलेकाहीँ, दोहोरी प्रतियोगितामा होस् कहाँ होस्, तर माइक समाएपछि डर भन्ने चिज चाहिँ म साइड लाउने गर्छु जहिले पनि। जमुना सनम दिदीसँग पहिलोचोटि दोहोरी गाएको, तर हामी सँगै भेट भइरहन्छौँ जहिले पनि, चिया खाँदा पनि, बेलुका पनि, दिउँसो पनि, जहिले पनि। किनभने संस्थागत रूपमा लगभग 7-8 वर्ष अगाडिदेखि हामी एउटै संस्थामा छौँ, दोहोरी गीत प्रतिष्ठान ठमेल समितिदेखि उपत्यका समन्वय समितिसम्म। अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई अग्रिम बधाई अबको अध्यक्षको लागि। यो मलाई एकदमै मन परेको भाका, यो मैले कहिले दोहोरी गाउने होला अथवा यसमा दोहोरी गाएँ भने कसरी गाउँछु होला मैले, के हुने होला भन्ने मलाई लागिरहेको, मलाई मन परेको भाका पनि आज गाउन पाइयो, खुसी लाग्यो। यो गीतको थेगोले भन्ने अनुसार जान खोज्यौँ कमल सर आज हामी चाहिँ होइन। यो श्रृङ्गार रस, हामीले रसराज भन्ने गरिन्छ, यो रसहरूमध्येको एकदमै राजा, जसलाई प्रयोग गर्न लेख्न होस् गाउन होस् एकदमै गाह्रो छ। यदि त्यसलाई नबिगारिकन गाइयो भने सुन्नको लागि त्यो जति लायक केही पनि हुँदैन। सायद हामीले त्यो प्रयास गऱ्यौँ आज, कतै चुहिहाल्यो भने त्यसलाई चाहिँ गाली नगरिकन आफै टालिदिने काम गर्ने होला। दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै मायाले यहाँसम्म आइपुगेको हो। सकेसम्म यो एउटा कथावस्तु, एउटा विषयवस्तुमा गाइएको हुनाले गाली नगरिदिनु होला। गाली गर्नुभन्दा अगाडि एकचोटि चाहिँ सोच्नु होला होइन, यो कुनै एउटा विषयवस्तुमा गाइएको छ भनेर, किनभने गालीदेखि डर लाग्छ आजभोलि सबै कलाकारलाई होइन। त्यसैले गाली नगरिदिनु होला, यो विषयवस्तु थियो। र सारङ्गी संसार सम्पूर्ण टिम, वाद्यवादकदेखि सबै क्यामेराम्यान, टेक्निसियन सबैलाई धन्यवाद। पटक पटक जोडिन पाइरहेको छु, म भाग्यमानी ठान्छु आफूले आफूलाई। र सम्पूर्ण हाम्रो बिना बहिनीको नृत्य यसमा एकदमै राम्रो रहेको छ। बहिनीलाई पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। एउटा राम्रो अभिभावकत्व दिनुभएको छ जमुना दिदीले काठमाडौँ आएर। मैले पहिल्यैदेखि टिकटकमा हेर्थेँ, फेसबुकमा कुरा नै हुन्थ्यो, अहिले आएर हिट। बहिनी भ्याइ नभ्याइ चाहिँ आज सुटिङ थिएन होला सायद, नत्र त उहाँको डेली सुटिङ हुन्छ। यसै गीत मार्फत डेब्यू गर्नुभएको छ, उहाँलाई पनि प्रगतिको कामना गर्दै अन्तिममा त्यही भन्छु, गाली चाहिँ नगरिदिनुहोस् प्लिज।
पक्कै पनि मिठो गीत गाउनुहुन्छ। गीत गाउँदै जाने क्रममा विभिन्न प्रसङ्गमा प्रवेश गर्नुपर्ने हुन्छ, विषयवस्तु अनुसार जाँदै गर्दा कहिलेकाहीँ त्यस्तो हुनसक्छ, तर पक्कै पनि दर्शकले बुझ्नुहुन्छ एकैछिनको रमाइलो हो यो भन्ने बुझ्नु पनि हुन्छ। हिजो रातिको कुरा हो, अब गाउँदै जाँदा केही कुराहरू मिस्टेक भए पनि माफी गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। र आज ओरिजिनल सर्जक नजिकै हुनुहुन्छ, यति मिठो गीत बनाउनु भएको छ जुन गीतलाई हामीले आज सारङ्गी संसारमा गायौँ। अनि यो गीतको बारेमा केही बताइदिनुहोस् न।
पक्कै पनि यो गीत हिजो राति के के भयो के के हामीले 5-7 महिना अगाडिदेखि नै रेकर्डिङको प्रक्रियामा थियो र हामी आफै स्टुडियोमा भएकोले गर्दाखेरि पनि तपाईँको चाहिँ ढिलो हुने, मान्छेहरूलाई पालो दिँदा दिँदा एउटा गीत गर्न हामीले निकै लामो समयको तपाईँको चाहिँ रिसर्चपछि निकालेको जस्तो पनि भयो, गरेको जस्तो पनि भयो।
हजुर हजुर
र गीत जहाँसम्म लाग्छ यो पछिल्लो समयको डिजिटल बजारमा केही हदसम्म हामीले माया पनि पाएको छ जस्तो लाग्छ।
हजुर
मलाई त लागेको थियो गीतले गाली पाउँछु कि जस्तो पनि लागेको थियो होइन, तर कमेन्टमा चाहिँ अहिलेसम्म गाली पाएको छैन। त्यसले गर्दाखेरि एकदमै खुसी नै छु यो गीतप्रति र यस्ता सिर्जनाहरू गर्ने क्रममा पनि छौँ, अझै पनि हामी जोडिने क्रममा पनि छौँ। जमुना बहिनी जसले यो गीतलाई अत्यन्तै न्याय गरेर गाइदिनु भएको छ, हिजो राति निकै मिठो गाउनु भएको छ।
हजुर।
मलाई अहिलेसम्म मैले थुप्रै गीतहरू सिर्जना गरेँ, तर यो गीत दिनमा 4 चोटि 5 चोटि सुन्छु, तैपनि कहिले यसको केही बिर्सिन्छु, कहिले केही बिर्सिन्छु, अनि फेरि सुन्न मन लाग्छ मलाई। यसको त म्युजिक गरेर एरेन्जमेन्ट पनि मैले गरेको छु, यसको पिसै बिर्सिन्छु।
हजुर हजुर।
अघि तपाईँले भन्दै गर्दा एरेन्जर यहीँ आउनु भएको छ भनिदिनुहोस् त भन्नुहुन्छ जस्तो अप्ठ्यारो लागिरहेको थियो मलाई, अनि मैले पनि सुन्नु पर्यो।
हजुर। हजुर हजुर।
यो कसै कसैको चाहिँ भर भर लभ परेला यस्तो हुन्छ भन्छ नि त, तपाईँको त्यही त होइन।
मेरो यो गीतसँग लभ परे जस्तो भयो क्या, यो हिजो रातिसँग लभ परे जस्तो भयो, त्यही हो, अरू केही पनि होइन।
हजुर हजुर।
जस रमाइलो भयो, सारङ्गी संसारमा बोलाउनु भयो कमल सर अनि सारङ्गी संसार परिवारलाई धन्यवाद दिन चाहन्छु। अनि वाद्यवादनहरू मिठो वाद्यवादन संयोजन गरिदिनु हुने सबै साथीहरूलाई धन्यवाद छ, टेक्निसियन मित्रहरूलाई सबैलाई धन्यवाद। अत्यन्तै सारङ्गी संसार यो लोकप्रिय कार्यक्रम सारङ्गी संसारमा आएर यसरी सँगै बसेर तपाईँसँग गाउन पाउँदा, भलाकुसारी गर्न पाउँदा अत्यन्तै खुसी छु।
धन्यवाद छ राजु सुनाम दाई, जसले आफ्नो अमूल्य समय हाम्रो लागि उपलब्ध गराउनु भएको छ। सिङ्गो टिमै आउनुभएको छ हाम्रो बिना विश्वकर्मा, यसै गरी जमुना दिदी, राजु सुनाम सर, सबैप्रति आभारी छौँ। हामी सारङ्गी संसारले लुकेका प्रतिभाहरूको खोजी गर्दै जानेछौँ। यसै गरी नेपाली गीत सङ्गीतको प्रचार प्रसार, नेपाली गीत सङ्गीतको प्रवर्धनका लागि हामी नियमित रूपमा यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ र लुकेका प्रतिभाहरू, लुकेका लोकदोहोरी गायक गायिकाहरूलाई खोज्ने क्रम पनि हाम्रो जारी नै छ र यसरी नै आजसम्म हामीलाई जसरी माया दिनुभएको छ त्यसरी नै हामीलाई सधैँभरि माया गर्नुहोला भन्दै आजको यो कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हस्त नमस्कार।